नमस्कार, टिस्टा रंगीत समाचारमा यहाँहरूलाई स्वागत गर्दछु। सुन्नुहोस् आजको मुख्य हेडलाइन्स। जोइन्ट फोरमद्वारा सांगठनिक सभा, सुखिया पोखरी सर्कलद्वारा साइन्स एक्जिबिसन, सिंहमारी स्थित अस्पतालको जीर्ण अवस्था, सांसद राजु विष्टद्वारा शिक्षा विभागलाई ज्ञापन पत्र। यी थिए आजको मुख्य हेडलाइन्स। अब सुन्नुहोस् खबर विस्तारमा। आज जोइन्ट फोरमका सभा बसेका थिए। यस सभामा जोइन्ट फोरमका कन्भेनर जेबी तामाङले बताएका छन् कि ग्याजुटी पर्जापट्टा, रासिनको पीएफ र मिनिमम वेजको विशेष छलफल गरिने भन्दै उहाँले भन्नुभयो, सरकारले गत 3 दिसम्बर 2018 को दिन नै डीटीए को मिटिङ गरेर मिनिमम वेजको घोषणा गरे तापनि अझसम्म श्रमिकहरूले यी कुरामै सुविधा पाएकै छैन र श्रमिकहरू मर्कामा परेका छन् भन्दै विशेष बन्सल कम्पनीको 318 जनालाई ग्याजेटीमा राखियो। श्रमिकहरूको प्रत्येक सुविधाको निम्ति आउने समयमा पनि सरकारसँग लडाई गरिनेछ भने जोइन्ट फोरमको सदस्य समन पाठकले पनि विशेष स्टाफ सब स्टाफको एन्टेरियम बढेका छैन भन्दै 4.5 लाख श्रमिकहरूको लडाईँमा सधैँ जोइन्ट फोरमले साथ दिनेछन् भन्दै यस विषयमा कुरा गरे। जोइन्ट फोरमको प्रवक्ता सुनिल राईले भने अनुसार आधार कार्डलाई मिलिटरी बनाएर सरकारले श्रमिकहरूको आफ्नो अधिकारबाट वञ्चित राख्ने कोसिस गरिरहेको र हामी यस्तो हुने दिने छैनौँ भनी बताएका छन्।
नमस्कार। र आज हामी जोइन्ट फोरमको एउटा आकस्मिक सभाको आयोजना गरियो र यो सभा किन गर्नु पर्यो भनेदेखिलाई यो इलेक्सन आउँछ जान्छ हामीले भनेको थियौँ पहिला पनि, इलेक्सन पछि हामी फेरि जोइन्ट फोरमको कार्यक्रमहरू जे छ त्यसलाई अगाडि लिएर हामी बढ्छौँ भनेको थियौँ र त्यसको लागि नै आज हामी यो धेरै दिनको बादमा, इलेक्सनको बादमा आज हामीले एउटा सभा गऱ्यौँ। र यो सभा विशेष गरेर के हो भने मिनिमम वेज त हाम्रो छँदैछ कुरा, पर्जापट्टाको कुरा, रासिनको कुरा, अनि यहाँ त्यही माथि पनि आज ग्रेजुटी पिएफको कुराहरू आएको छ। ग्रेजुटी नबुझाएको, पिएफहरू नबुझाएको, आज ग्रेजुटीहरू नदिएर आज हाम्रो मान्छे श्रमिकहरूमा एकदमै दुःख भइरहेको कुराहरू र यो विषयहरू लिएर आज धेरै छलफल गऱ्यौँ हामीले यो विषयहरू लिएर। अनि 13 दिसम्बर 2018 लास्ट मिटिङ मिनिमम वेजको त अब हामीले लेबरले गर्नुपर्ने, युनियनले गर्नुपर्ने, सबैले गर्नुपर्ने सबै सकिसकेको छ र खालि अब मिनिमम वेज डिक्लेयर गर्नु, सरकारले डिक्लेयर गर्नु मात्रै बाँकी छ। त्यसको लागि हाम्रो भन्नु केही छैन। यो अब सरकारले चाँडोभन्दा चाँडो मिनिमम वेज डिक्लेयर गरोस्। त्यसको लागि हामीलाई अब मिटिङहरू गरिरहने हाम्रो जरुरत पनि छैन, किनभने यो लास्ट मिटिङ भनेर सरकारले नै भनिसकेको हो र त्यो कारणले गर्दामा अनि अब हाम्रो आयो कुरा पर्जापट्टाको इस्यु अनि ग्रेजुटी पिएफको विषयलाई लिएर र कतिवटा इस्युलाई लिएर आज कमान एकदम यस्तो डामाडोल भएर गएको छ। आज दार्जिलिङको मात्रै नभएर तराई डुवर्सदेखि लिएर सम्पूर्ण पहाडको चियाबारीहरूमा आज सबभन्दा बेसी आज दार्जिलिङको चियाबारीहरूमा बन्सल कम्पनीको चियाबारीमा 318 जना 14वटा गार्डनमा आज 318 जनालाई ग्रेजुटीमा राख्यो। आज 80 दिन 100 दिनहरू पुगिसक्यो, आजसम्म पनि उहाँले ग्रेजुटी पाएको छैन। र यो विषयमा अस्ति पनि डिटिएमा पनि एउटा मिटिङ भयो र त्यो डिटिएको मिटिङले पनि कुनै फलाफल हुन सकेन। र हाम्रो भन्नुको कुरा चाहिँ के हो भनेदेखिलाई जब श्रमिक 58 वर्ष पुगिसकेर जब रिटायर हुन्छ, रिटायर भइसकेपछि उहाँले त त्यही आशा हो नि त, ग्रेजुटी, पिएफ, पेन्सन। आज पिएफ नबुझाएकोले गर्दामा आज पेन्सनमा पनि मार खायो हाम्रो श्रमिकले। ग्रेजुटी नपाएको कारणले गर्दामा आज उहाँले अब रिटायर भएपछि के खाने त? आज दोकानदारहरूलाई पनि भनेको छ नि त, गाउँघरमा दोकान छ, उहाँहरूले भनेको छ कि हाम्रो ग्रेजुटी आएर दिन्छु भनेको छ, अब ग्रेजुटी दिँदैन भनिसकेपछि आज यो अवस्था एकदमै डमाडोल भएर गएको छ। यसले गर्दामा यो विषयहरूलाई लिएर जुन चाहिँ मिनिमम वेज अब चाँडो घोषणा गरौँ भने हामी सरकारलाई एउटा मेसेज दिनको लागि हामी सोमबारदेखि हामी आफ्नो कार्यक्रममा हामी लगातार उत्रिन्छौँ र सोमबार हामी पिएफ अफिस, इएलसी, हामी डिटिएलाई हामी धरना दिन्छौँ। त्यस्तै प्रकारले हामी मङ्गलबारदेखि सम्पूर्ण हिल्सको चियाबारीहरूमा हामी फेरि गेट मिटिङ गरेर हाम्रो आजसम्मको प्रोग्रामहरूमा के कसो भयो त्यो प्रोग्रामहरूलाई लिएर हामी तल्लो लेभलमा हामी श्रमिकहरूसँग पनि पुग्नुपर्छ। त्यसले गर्दा हामी गेट मिटिङको द्वारा हामी हाम्रो श्रमिकहरूलाई सम्झाइ बुझाइ गर्छौँ र जुन प्रकारले हार्नेले होस् चाहे जित्नेले होस् टी गार्डनमा गएर चाहिँ मिनिमम वेज, पर्जापट्टा, रासिनको कुरा बोलेको हो नि त अस्ति। जति पनि एमपी होस् कि एमएलए होस्, चाहे जितोस् चाहे हारोस्, उहाँहरू सबैले त्यही कुरा बोलेर आज कमानबाट बोरा टकटकाएर भोट मागेर आज सांसद पनि बनेको छ, एमएलए पनि बनेको छ। र उहाँहरूलाई पनि हामी जोइन्ट फोरमको तर्फबाट हामी जस्तो उहाँहरूको संसद सकेर फर्किनुहुन्छ, उहाँहरू फर्किसकेपछि हामी एमपीलाई पनि भेट्छौँ, एमएलएलाई पनि भेटेर हामी ज्ञापन चढाउँछौँ। किनभने दार्जिलिङको जुन चाहिँ समस्या छ टी गार्डनमा, त्यो समस्याहरूलाई हामी अवगत गराउँछौँ अनि मिनिमम वेजको कुराहरू हामी हाम्रो एमएलए साहबलाई बुझाउँछौँ। त्यस्तै प्रकारले अब जुन चाहिँ हाम्रो यो बगानको जुन चाहिँ हामीले पर्जापट्टाको कुराहरू उठान गरेको छौँ, रासिनको हाम्रो 9 रुपियाँ, 9 रुपियाँ त हाम्रो रासिनको कुरा होइन नि, यो त एउटा इन्टेरिम कुराहरू। अनि जम्मै कुराहरूलाई लिएर हामी अब अगाडि बढेको हुन्छौँ। त्यो विषयमा लिएर हाम्रो यहाँनिर अहिले तपाईँहरूलाई फेरि म यहाँ हाम्रो सुरजज्यूलाई पनि केही बोलिदिनुहोस् भनेर।
जोइन्ट फोरम मजदुरको लागि काम गर्छ र यो अहिले मिनिमम वेजेस, जमिनको पट्टा, रासनको पैसा र बन्द एबेन्डन बगानहरू, यो एबेन्डन गार्डनहरूको अवस्था लिएर हामी फेरि लडाइँमा उत्रेको छौँ। लास्ट 22 जुनको दिन हामीले चालसामा जोइन्ट फोरमको मिटिङ बसेर डिसिसन लिएको छौँ। लास्ट 1 र 2 तारिक जुलाईको दिन तराई र डुवर्समा व्यापक आन्दोलन सुरु भयो। त्यहाँनिर गेट मिटिङहरू गर्यो र हामीले त्यसलाई फलोअप गर्दै पहाडमा आगामी सोमबारको दिन हामी यहाँनिर पहिला डिटिएलाई, त्यो पछि लेबर अफिसलाई र पिएफ अफिसलाई हामी यही कुरा जनाउन चाहन्छौँ कि लास्ट 13 डिसेम्बर 2018 को यो एडभाइजरी मिनिमम वेजेस एडभाइजरी बोर्डको लास्ट मिटिङ, जुन लास्ट मिटिङमा डिक्लेयर गरेर एकदमै यो मिटिङको सबै गभर्मेन्टको प्रोसिड्युरहरू कम्प्लिट गरिसकेपछि अब गभर्मेन्टले डिक्लेयर गर्नु बाँकी छ, तर अहिलेसम्म किन गरेन? त्यसले गर्दाखेरि झट्टै गर्नुपर्छ मिनिमम वेजेस। फर्दर हामी वेट गर्ने अवस्थामा हामी छैनौँ। त्यसैले गर्दा अब हामी आन्दोलनमा उत्रिन्छौँ। यही एउटा हामीले मेसेज दिनको लागि यो आन्दोलन कर्मसूचीहरू सुरु गर्दैछौँ। यो लगातार आन्दोलनमा हामी गेट मिटिङ गर्छौँ, वर्करलाई पनि यसमा इन्भल्भ गराएर हामी अहिले जेबीज्यूले जुन कुरा भन्नुभयो, फर्दर हामी सब बगानमा गएर गेट मिटिङ गर्छौँ। एबेन्डन बगानहरू जुन कमानहरू मालिकले हेलचेक्राइ गर्दैछ, यहाँको धेरै जस्तो कम्पनीहरूले अहिले ग्रेजुटी दिएको छैन। अघि उहाँले रिपोर्ट गर्दै थियो, 1972 ग्रेजुटी एक्ट अनुसार जुन 15 दिनदेखि 90 दिनभित्रमा दिनुपर्ने, तर अहिलेसम्म त्यो ग्रेजुटीहरू 2000 देखि नै प्राय धेरैवटा बगानहरूको ग्रेजुटी क्लियर छैन। ग्रेजुटी यति बेसी भइसक्यो, डल्लै मिलायो भने 3-4वटा बगान किन्ने अवस्था, माने किन्ने जुन पैसा त्यति नै वर्करको ग्रेजुटी दिएको छैन। र यो ग्रेजुटीको लडाइँमा हामी एकदम माने पार्टिकुलर कतिवटा इस्युहरूमाथि हामी यो लडाइँलाई सुरु गर्दैछौँ। जस्तो यो धोत्रे बालासन, कलेज भेली र अरू जुन बगानहरू छ, केडी सिंहको, अल्कामिस्ट ग्रुपको एबेन्डन बगानहरू, यो बगानहरूको जुन अवस्था छ यो झट्टै खोल्नुपर्छ भनेर हामीले लास्ट उयसमा पनि उठाएको थियौँ। हामी त्यो एबेन्डन बगानहरूको पनि मूल मुद्दा लिएर यो लडाइँभित्र सामेल छौँ। 60 वर्षभित्रमा जस्तो अहिले सबै इन्डस्ट्रीमा 60 वर्ष छ, गभर्मेन्ट उसमा 60 वर्ष छ, तर टी इन्डस्ट्रीमा मात्रै 58 छ। त्यसलाई हामीले 60 वर्ष अलमोस्ट यो ट्राइपार्टाइट माने इन्डस्ट्रियल ट्राइपार्टाइट मिटिङमा एउटा सहमति बनेको छ, तर मालिकहरू त्यसलाई इम्प्लिमेन्ट गर्नु चाहेको छैन। हामी चिया श्रमिकहरू, चिया बगानको वर्कर्स, वर्क्समेन, हामी 60 वर्षको जुन हाम्रो रिटायरमेन्ट अझै 2 वर्षको जुन कुरा छ त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ भन्छौँ। स्टाफ र सब स्टाफको इन्ट्रियम बढेको छैन। हामीले 18 रुपियाँ, 17 रुपियाँ र 10 रुपियाँ, 7 रुपियाँ गरेर यो इन्ट्रियम बढ्दैछ।
तर स्टाफ सब स्टाफको त्यो हिसाबले इन्ट्रियम बढेको छैन। त्यो जग्गामा पनि हामीले यो इन्ट्रियम बढ्नुपर्छ। र इन्ट्रियममा त नेगोसिएसनको कुरै आउँदैन। अस्ति 27 तारिक मिटिङ बोलाएको थियो, के को नेगोसिएसन? उनी गभर्मेन्टले डिक्लेयर गर्यो, हामीलाई 1750 जति बेला डिक्लेयर गर्यो त्यति बेला त नेगोसिएसनको कुरै आएन होइन। सरकारले डिक्लेयर गर्यो, यो नोटिफिकेसन भयो, इम्प्लिमेन्ट। त्यहाँ युनियनले कहीँ सही गर्यो न मालिकले सही गरेन, गभर्मेन्टले डिक्लेयर गर्ने कुरा हो। तर स्टाफ र सब स्टाफको यति साह्रो हो बेसी माने उयो गर्दैछ, यसलाई कम्प्लिकेटेड बनाउँदैछ र हामी झट्टै स्टाफ र सब स्टाफलाई पनि इन्ट्रियम दिनुपर्छ भन्ने, जब वर्करले पाउँछ भने किन तिनीहरू डिप्राइभ हुन्छ, डिस्क्रिमिनेसन किन हुन्छ, त्यो जग्गामा हामी यो गर्दैछौँ।
हिज सुखियापोखरी सर्कलद्वारा आयोजित 15वटा विद्यालयको अनि एमएसकेलाई लिएर राखिएको साइन्स एक्जिबिसनमा छोटा पुबुङ एमएसकेका विद्यार्थीहरूले पनि भाग लिएका थिए, जसमा उनीहरूले आफ्नो प्रदर्शनमा मिनी इलेक्ट्रिक डीसी फ्यान राखेका थिए, जसमा बजारमा उक्त फ्यान खरिदा गर्दा 700 देखि 800 लाग्छ भने आफैले यसरी बनाउँदा कम्ती भन्दा कम्ती खर्च लाग्ने र भविष्यमा यसलाई जीवन उपयोगको निम्ति सहयोग हुने यहाँका विद्यार्थीहरूले ठानेका छन्।
र आज हामी छोटाबुङ एमएसकेबाट यहाँ सुखिया पोखरीमा साइन्स एक्जिबिसनमा भाग लिन आएका छौँ र हामीले प्रोजेक्ट लिएर आएको छौँ मिनी इलेक्ट्रिक डिसी फ्यान। अब यसमा भन्नुपर्दा चाहिँ तपाईँको बिग्रेको सिडी प्लेयरको मोटर निकालेर हामीले यसमा हालेका छौँ र एल्युमिनियम कोइल काटेर यसको प्रोपेलर बनाएको छौँ र 4 भोल्टको ब्याट्रीले चाहिँ यसलाई पावर दिँदा हुँदाखेरि त्यो पावर दिँदाखेरि चाहिँ यो प्रोपेलर रोटेट भएर अराउन्डिङको एयर कन्भर्ट गरेर हामीलाई शीतलता प्रदान गर्छ। त्यति नै हो।
सिंहमारी स्थित दार्जिलिङ नगरपालिका आइपिसी 8 मा रहेको अस्पतालको विषयमा जीएनडब्ल्यूओ का नेत्री श्रीमती मन्जिला तामाङले दुःख प्रकट गर्दै भनिन्, हालैमा यस अस्पतालका स्टाफले 11 महिनादेखि वेतन पाएको छैन। यस अस्पतालमा भएको कुनै पनि सामग्री राम्ररी काममा लागेको छैन अनि अस्पतालमा डाक्टरहरू पनि छैन। यो अस्पताल हालैमा बन्द छ। यसबारे सम्बन्धित विभागसँग कुरा गर्ने र चाँडै खोलेर जनतालाई सुविधा दिने कोसिस गर्नेछन् भनी बताएकी छिन्।
दार्जिलिङका जनताहरूलाई मेरो नमस्कार र विशेष गरेर आज फेरि हामी यो सिंहमारी स्थित नगरपालिका अन्डर आइपिपी 8 यहाँनिर पहिला पनि हामी 2018 को यहाँको समस्याहरू सुनेर हामी यहाँ आएको थियौँ। सर्वप्रथम हामीले यहाँको स्टाफहरूको स्यालेरी पाएको छैन, 11 महिनाको रोकेको छ भनेर आउँदाखेरि चाहिँ हामीले हस्पिटलको स्थिति यस्तो किसिमको देख्यौँ कि यो हस्पिटल यति राम्रो छ तर यहाँको इक्विपमेन्ट्सहरू यस्तो राम्रो राम्रो छ, त्यसलाई युज नगरेर पुरा खिया आइसकेको अनि डक्टर नभएर यो हस्पिटल बन्द भइसकेको यस्तो किसिमको हुँदाखेरि चाहिँ हामीले सम्बन्धित विभागहरूलाई पहिला गएर हामीले म्युनिसिपालिटीमा गऱ्यौँ, किनभने अन्डर म्युनिसिपालिटी भएकोले गर्दाखेरि म्युनिसिपालिटीको डक्टर बबसँग हामीले कुरा गऱ्यौँ अनि हामीले त्यहाँ पनि हामीले एउटा एप्लिकेसन दियौँ, यो हस्पिटलको यस्तो यस्तो भइराखेको छ, यो के कारणले हो अनि उहाँको स्टाफहरूले स्यालेरीहरू टाइममा पाएको छैन, के कारणले हो भनेर हामीले कुरा गर्दाखेरि उहाँले अलिअलि आफ्नै कतिवटा उनीहरूको आफ्नो एक्सक्युजहरू देखाउनु भयो र तर उहाँले पछि चाहिँ 3 महिनाको स्यालेरी हालिदिन्छु भन्नुभयो, 3 महिना हालिदिनु भयो। त्यस पछाडि फेरि ग्याप गरेर कति महिना बाद फेरि 8 महिनाको स्यालेरी उहाँहरूलाई हालिदिनु भयो। त्यसको पश्चात हामीले डिएमलाई पनि हामीले यो हस्पिटलको फोटोसँगै यहाँको स्थिति यो छ, किनभने पहिला यो रनिङ हस्पिटल हो, यो डिजिएससी हुँदाखेरिको यो यति राम्रो चलेको हस्पिटल हो र अहिले यो स्थितिमा छ र यसलाई केही तपाईँहरूले यसलाई फेरि नयाँ प्रकारले फेरि सुचारू रूपले चलाइदियो भनेदेखि यहाँको स्टाफहरूलाई पनि राम्रो हुन्छ, गाउँलाई पनि राम्रो हुन्छ र सराउन्डिङ एरियाको व्यक्तिहरूले यहाँनिरको ट्रिटमेन्ट पाउँछ र राम्रो हुन्छ भन्ने हिसाबले हामीले कुरा गऱ्यौँ। त्यस पछाडि फेरि हामीले हस्पिटल सम्बन्धित डिएमओसँग पनि हामीले कुरा गऱ्यौँ र यो हामीले पत्रचारहरू गऱ्यौँ र उहाँहरूले भन्नुभयो यहाँ यसको मुनिपट्टि पनि फेरि यति साह्रो त्यो अर्को स्टाफ क्वार्टरमा त्यहाँनिर दबाईहरू कहिलेदेखिको यहाँनिर त्यो स्टक भएर बसिराखेको छ, त्यो यति साह्रो एक्सपायरी भएर यो हामी पस्दा पनि हाम्रो जिउै गनाउने त्यस्तो किसिमको थियो र यो दबाईहरू पनि यतातिर नफ्याँकिदिनुहोस्, यो चाँडोभन्दा चाँडो यसले फेरि अर्को रियाक्सन हुन्छ यहाँको मान्छेहरूलाई, वरिपरिको मान्छेहरूलाई भन्दा यसको यो दबाईहरूलाई निकालेर चाहिँ यहाँदेखि टाढो जग्गामा डम्प गरिदिनुहोस् भनेर हामी त्यो रिक्वेस्ट पनि गऱ्यौँ। तर अहिलेसम्म पनि त्यो जस्तोको तस्तो रहेछ, एज it is रहेछ। र आज फेरि हामी यो हस्पिटल के छ कसो छ भनेर हेरेर आउँदा कस्तो कस्तो किसिमको, मतलब हामीले जुन किसिमको कम्प्लेन गरेको थियो, यो हस्पिटल यस्तो छ यस्तो छ, उहाँहरूलाई जनाएको थियो र उहाँहरूले कहाँसम्मको यो हस्पिटललाई चाहिँ फेरि चालु गर्नुको लागि के गरेछ, उहाँहरूको स्टेप के भयो? किनभने अन्डर जिटिए हो नि त, म्युनिसिपालिटीमा त जिटिएकै पर्सनहरू छ र हामीले चाहिँ के छ त भनेर आज आउँदाखेरि आज फेरि यहाँको स्थिति जस्तोको तस्तै छ होइन। यहाँको स्टाफहरूले फेरि स्यालेरी पाएको छैन। अनि इलेक्ट्रिसिटीको हामीले कहिलेदेखिको भनेको, बत्ती छैन रहेछ यहाँनिर। अनि आउँदै गरेको पानी पनि पानी काटेर यहाँ पानी पनि छैन रहेछ। यो हस्पिटलको यस्तो किसिमको दुर्दशा भइरहेको छ। र म के भन्नु चाहन्छु भने अब म सिधै नै प्रश्न गर्नु चाहन्छु म्युनिसिपालिटी, किनभने अन्डर यो जिटिए नै भएको कारणले गर्दाखेरि जिटिएलाई पनि म यसमा भन्नु चाहन्छु। जिटिएमा जति पनि माथि बस्नुभएको व्यक्तिहरू छ उहाँहरूलाई भन्नु चाहन्छु कि उहाँहरूले यहाँनिर चाहिँ के गर्छ भने विकास गर्छु भनेर भन्दैछ। विकासको उहाँहरूले धेरै ठुलो कुराहरू गरे, धेरै ठुलो नाराहरू लगाइसके, तर विकास चाहिँ कस्तो विकास गर्छ? यहाँ भएकै चिजलाई त उनीहरूले रन गर्नु सकेको छैन, भत्काएर यस्तो गरिसके, एउटा डक्टरलाई यहाँ अपोइन्ट गर्नु सकेको छैन। यहाँ राम्रोसँगले जिएनएम राखिदियो भने पनि दबाई पानीहरू दिनु सक्थ्यो। यहाँनिर को कतिजना नजिकको बुढाबुढीहरूलाई यसो प्रेसर नाप्ने होइन, डाइरिया ज्वरो आउँदाखेरि दबाई दिनु सक्ने, ब्लड टेस्ट गर्ने, त्यो धरी पनि यहाँनिर दिनु सकेको छैन भनेपछि उहाँहरूलाई म डाइरेक्ट प्रश्न गर्छु, के चाहिँ गर्यो तपाईँहरूले? विकास चाहिँ के गर्नुभयो? भएको चिजलाई त तपाईँहरूले रन गर्नु सकेको छैन। यति राम्रो यहाँको जति इक्विपमेन्ट सायद यो यहाँको नर्सिङ होमतिर पनि छैन। यहाँको सदर हस्पिटलको त कुरा छोडिदिनुहोस्, डिस्ट्रिक्ट हस्पिटलको कुरा छोडिदिनुहोस्, त्यस्तो राम्रो चिजहरू छ, तर यसलाई चाहिँ किन युटिलाइज गरेको छैन? र म के भन्नु चाहन्छु भने चाँडोभन्दा चाँडो तपाईँहरूले आँखा खोलेर यसलाई स्टेप उठाइदिनुपर्छ। यहाँनिर फेरि यो हस्पिटल रन हुनुपर्छ, ताकि यहाँ वरिपरिको जति पनि जनताहरू हुनुहुन्छ सराउन्डिङ एरियाको उहाँहरूले यहाँनिर कुनै सुविधा पाउनुपर्छ, फर्स्ट एडको यहाँनिर सुविधाहरू पाउनुपर्छ। अनि यदि यो हस्पिटल रन भयो भनेदेखि आधी पेसेन्ट यहाँनिर यो छेउछेउको कमानकोहरू यहाँनिर आएर बस्यो भनेदेखि यहाँनिर मतलब उनीहरूलाई ट्रिटमेन्ट पायो भनेदेखिको राम्रो डक्टरलाई ट्रिटमेन्ट पायो भनेदेखि माथि पनि त हस्पिटलमा अलिकति खुल्ला हुन्छ। माथि हस्पिटलमा जग्गा नभएर भुइँतिर सुत्ने यस्तो किसिमको स्थिति हुन्छ होइन। तर यहाँ भएको कुरालाई चाहिँ किन चाहिँ अहिलेसम्म चाहिँ चलाउनु सकेको छैन?
नमस्कार हजुरहरू सबैलाई। हामी आइडी हस्पिटल स्टाफ बोलिरहेको छौँ र मेरो नाम चाहिँ प्रकाश विश्वकर्मा अनि म आइडी हस्पिटलको सेक्युरिटी गार्ड। र आजसम्म हामीले यो हस्पिटललाई रुँगिराखेको छौँ र हामीले स्यालेरी नपाएको पनि हामीले 6-7 महिना भइसक्यो र अहिले स्यालेरीको पत्तो छैन र हस्पिटलको कन्डिसन यति साह्रो खराब भएर गइसकेको छ। यहाँको बत्ती काटियो, के कारणले काटियो त्यो हामीलाई थाहा छैन। यहाँको पानी काटिराखेको छ, त्यो किन काटियो त्यो थाहा छैन। यहाँको ल्याब सबै भङ्ग भएर गयो, ल्याब किन त्यसरी भङ्ग भएर गयो त्यो पनि थाहा छैन। एक्सरे मिसिन सबै खतम भएर गयो, हाम्रो युएसजी मिसिन सबै खतम भएर गयो, ओटी मिसिनहरू सबै खतम भएर गयो। आज यो हस्पिटल एउटा खण्डर भएर गएको छ। के कारणले हो आजसम्म यो केही उयो भएको छैन है। र यो विषयमा चाहिँ अब हामीहरू के भन्न चाहन्छौँ भने चाहिँ जति पनि अब माथिबाट जसको अन्डरमा छ, उहाँ अन्डर जसको हातमा छ उहाँहरू चाहिँ यसरी भिजिट आइदिनु भएको छैन। किनभने अब हामी चाहन्छौँ, हामीलाई त अब यत्रो वर्षसम्म हामीले रुँगेर दुःख गरेर हामीहरू यो हस्पिटललाई स्याहारेर बसिराखेको छौँ है। तर अब हामीलाई पनि डर छ, कतिवटा कुरो बोल्यो भने हामीलाई ड्युटीबाट निकालिदिन्छ भन्ने कुरो। तर हामीहरू डर मान्दैनौँ, किनभने यो हस्पिटल चाहिँ एकदम सबैलाई चाहिने चिज हो। यहाँनिर अहिले वरिपरि अहिले बिमारीहरू हुन्छ, अहिले सदर हस्पिटलमा गयो भने त्यहाँ थाकमाथि थाक लडाइराखेको हुन्छ है। एकदमै डरलाग्दो भएर गएको छ। यो हस्पिटल चाहिँ अगर चालु भयो भने र म निवेदन गर्दछु र जति पनि ठुल्ठुला व्यक्तिहरू हुनुहुन्छ है, चाहे पार्टीबाट होस् चाहे कुनै पनि एङ्गलबाट होस् है, तपाईँहरूले चाहिँ एकदम मध्यनजर राखिदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। किनभने यहाँनिर चाहिँ तपाईँहरूको एउटा नजर हुनु चाहिँ एकदमै मुख्य छ, एकदमै इम्पोर्टेन्ट छ। हामीले अहिलेसम्म यस्तो दुःख गरिराखेको छौँ, अहिले भन्यो भने सायद यो भनिसक्नु छैन। हामीले यो 2001 देखि हामीले यो हस्पिटल स्याहारेर बसेको, 650देखि हामीले यो काम सुरु गरेको, अहिले 19-20 वर्ष भइसक्यो। अहिलेसम्म हाम्रो 3000 रुपियाँ मात्र छ। यो 3000ले हाम्रो जिन्दगी कसरी चल्छ? यो 3000मा पनि हामीहरू वाक्कै नमानेर आजसम्म हामीले यो हस्पिटल रुँगेर बसिराखेको छौँ। तर आजसम्म पनि बस्दाखेरि किन जतिजना पनि भिजिटरहरू आउनुहुन्छ र यसको अगाडि धेरै भिजिटरहरू आए, जिटिएले चलाए, तर जिटिएले चलाउँदाखेरि पनि यहाँ धेरै धेरै डक्टरहरू थियो, एकदमै राम्रो प्रकारले भइराखेको थियो। तर अहिले जब डक्टर जिटिए पनि खतम भयो अनि यसरी डक्टरहरू पनि टुट्दै गयो है। अनि टुट्दै जाँदाखेरि यहाँको सबै चिज नै अहिले खतम भएर गएको छ। सबै ओटीको सामानहरू सबै कुहेर गइराखेको छ र यसलाई हेरविचार गरिदिने अहिले एकजना पनि छैन। यसको अगाडि हाम्रै यहाँनिर यसको अगाडि जेएनएलएफका हाम्रा साथीभाइहरू आउनुभएको थियो, उहाँहरूले भिजिट गर्नुभयो। अनि भिजिट गरेर हाम्रो त्यति बेला झन्डै 11 महिना जस्तो भएको थियो हाम्रो स्यालेरी नपाएको है। उहाँले भिजिट गरेर यो रिपोर्ट लगेर जानुहुँदाखेरि त्यति बेला हामीले त्यो एक पावा जति चाहिँ हामीले स्यालेरी पाउन सक्यौँ। र हामी जेएनएलएफका हाम्रा साथीभाइहरूलाई हामी स्टाफबाट हामी धेरै धेरै आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ। उहाँहरूले जे पनि गरे असल काम गर्नुभयो, किनभने यहाँनिर यसरी यो यस्तो हस्पिटल यसरी बिग्रेर जाँदा, कुहेर जाँदा सबैको मन दुख्ने कुरा हो। यस्तो हस्पिटलमा भएका चिजहरू अब जुटाउनु पनि सक्छ सक्दैन त्यो थाहा छैन है, तर जुटेको चिजहरूलाई पनि कुहाएर राखेको छ यहाँनिर। तर यस्तो नहोस्। तर जति पनि च्यानल हेरेर बस्नुभएका सबै महानुभावहरूलाई हामीहरू स्टाफबाट हामीहरू यो बिन्ती गर्दछौँ, तपाईँहरूले पनि सहयोग गरिदिनुहोस्, तपाईँहरूले पनि आवाज उठाइदिनुहोस्, चाहे मिडियामा हुन्छ चाहे पेपरमा हुन्छ केमा हुन्छ, तपाईँहरूले सक्नुहुन्छ भने यो हस्पिटलमाथि तपाईँहरूको दया जगाउनुहोस्।
विगत केही दिन अघि दार्जिलिङका वर्तमान सांसद राजु विष्टले शिक्षा विभागलाई सेन्ट्रल युनिभर्सिटीको निम्ति ज्ञापन पत्र बुझाएकोमा गोर्खा राष्ट्र मुक्ति मोर्चा विद्यार्थी मोर्चाले आभार प्रकट गरेका छन्।
नमस्कार, हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको विद्यार्थी सङ्गठन गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चा आज तपाईँहरू समक्ष आउनको मुख्य उद्देश्य के थियो भन्दामा हाम्रो माननीय एमपी साहबले जुन चाहिँ हाम्रो ह्युमन रिसोर्स डेभलपमेन्ट मिनिस्टरलाई अस्तिको दिन जुन चाहिँ एउटा डेपुटेसन चढाउनु भयो सेन्ट्रल युनिभर्सिटीको लागि, दार्जिलिङ पहाडमा जुन चाहिँ एउटा सेन्ट्रल युनिभर्सिटीको लागि उहाँले चढाउनु भयो, त्यसको लागि हामी उहाँलाई गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चाको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। र हामी उहाँलाई के पनि अपिल गर्न चाहन्छौँ भन्दामा यो युनिभर्सिटी जुन चाहिँ छ दार्जिलिङ पहाडमा नै बनिएको होस्, दार्जिलिङ डिस्ट्रिक्ट भन्दा पनि छ, दार्जिलिङ डिस्ट्रिक्टमा स्टेट युनिभर्सिटी एनबियुहरू आउँछ, तर जुन चाहिँ अहिले दार्जिलिङ पहाडमै स्थित नभएको कारणले गर्दाखेरिमा जुन चाहिँ कलेजेसहरूमा एडमिसनलाई लिएर एउटा मोनोपोली र एट्रोसिटी भएको हामीले अनुभव गरेका छौँ, त्यही चाहिँ नदोहोरियोस् सेन्ट्रल युनिभर्सिटीमा पनि भनेर हामी उहाँलाई अपिल गर्न चाहन्छौँ कि यो युनिभर्सिटी चाहिँ दार्जिलिङ पहाडमै केन्द्रबिन्दु गरेर बनियोस्, किनभने दार्जिलिङ पहाडबाट यो उठेको एउटा पुरानै मुद्दा हो भनौँ सेन्ट्रल युनिभर्सिटी है। र अर्को कुरो के हो भन्दामा हामी अहिले जुन चाहिँ दार्जिलिङ पहाडमा नेपोटिजम एकदमै सीमा पार भइसकेको, नेपोटिजमको सीमा पार भइसकेको जस्तो एउटा हामी सबैले अनुभव गरिरहेको छौँ। यसमा टिक्का टिप्पणी राजनेताहरूदेखिको लिएर एउटा कर्मचारी समेतले टिक्का टिप्पणीहरू गरिरहनु भएको छ। र हामी विद्यार्थी मोर्चा, गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चालाई चाहिँ के लाग्छ, यो नेपोटिजमको मूल कारण चाहिँ के हो भन्दामा अहिले जुन चाहिँ जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसन छ, कुनै इलेक्सन पनि भएको छैन र त्यसमा चाहिँ एउटा पार्टी एफिलिएटेड पर्सनल्सहरूलाई राख्नुभन्दा चाहिँ कन्सर्न डिपार्टमेन्टले यसमा गभर्मेन्ट अफिसियल्सहरू राखेको चाहिँ हामीलाई राम्रो लाग्छ। कारण जुन चाहिँ अहिले म्युनिसिपालिटीमा गभर्मेन्ट अफिसियल्सले रन गरिरहेको छ, त्यसरी नै जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसनलाई पनि गभर्मेन्ट अफिसियल्सहरू राखेको चाहिँ कुनै प्रकारको बायस्ड हुँदैन होला जस्तो हामीलाई लाग्छ। र यो नेपोटिजमको पनि कतै न कतै त्यहाँ अन्त भएर जान्छ गभर्मेन्ट अफिसियल्सहरू राखेको छ भने चाहिँ भन्ने हाम्रो एउटा विश्वास पनि छ। र हामी हाम्रो एमपी साहब साथसाथै हाम्रो एमएलए साहबलाई पनि हामी अपिल गर्न चाहन्छौँ कि यो कुरामा लिएर, यो कुरालाई यो जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसनमा गभर्मेन्ट अफिसियल्सहरू राखिदिनेको विषयलाई लिएर उहाँले आफ्नो क्षमता अनुसार ठोस कार्यहरू गरिदियोस्। कारण के हुन्छ भन्दामा not only nepotism र फ्यासिजम खालि भएको छैन, तर एउटा पोलिटिकल कल्चर के सिक्छ हाम्रो आउँदो भाइ बहिनीले, हामीले कस्तो राजनीतिक एउटा शिक्षा सिक्छौँ? के नेपोटिजम गर्नुपर्ने हो? खालि आफ्नो मान्छे खालि चेप्नुपर्ने, अपोजिसनलाई उठ्नु नदिनुपर्ने, त्यो राजनीतिक एउटा शिष्टाचार यो दार्जिलिङ परिवेश, दार्जिलिङ पहाडको परिवेशमा होमिएर गएको छ। र यसलाई चाहिँ एउटा क्लिन एन्ड क्लियर पोलिटिक्स बनाउनको लागि नानीहरूलाई, अब आउँदो भाइ बहिनीहरूलाई राम्रो पोलिटिकल एउटा दीक्षा दिनको लागि एमएलए साहब र एमपी साहबको यो दायित्व पनि हुन्छ कि उहाँले यो जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसनमा गभर्मेन्ट अफिसियल्सहरू हटाएर चाहिँ एउटा गभर्मेन्ट अफिसियल्सहरू राखेर, सरी, गभर्मेन्ट अफिसियल्सहरू राखेर यो पार्टी एफिलिएटेड व्यक्तिहरूलाई चाहिँ हटाउनेपट्टि जानुपर्छ भन्ने हाम्रो विश्वास छ। र फेरि पनि हामी एमपी साहबलाई धन्यवाद टक्राउँदछौँ, यो सेन्ट्रल युनिभर्सिटीको मुद्दा उहाँले उठाइदिनु भयो र यसलाई चाँडोभन्दा चाँडो अझ उहाँले निष्ठापूर्ण यसमाथि कार्य गरिदियोस् भन्ने हाम्रो आशा छ। धन्यवाद।
आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् सिसाङ्गे टेलिभिजन, प्रतिबिम्ब पहाडको।